आदरणीय दर्शकवृन्द, धरान सुनसरी ट्राफिक जिल्ला ट्राफिक कार्यालयका प्रहरी निरीक्षक सुवास केसी यतिखेर सरुवा भएर धरानबाट काठमाडौँ जाँदै हुनुहुन्छ र उहाँको कार्यकालभरि उहाँले गर्नुभएको कार्यलाई प्रशंसासहित धरान स्थित सुनसरी उद्योग वाणिज्य सङ्घ सुनसरीले सम्मान र प्रशंसा गरेको छ। आज सुनसरी उद्योग वाणिज्य सङ्घको सभाहलमा एक कार्यक्रमको आयोजना गरी उहाँलाई सम्मान गरिएको हो।
त्यसलाई मूर्त रूप दिनलाई मात्र डिजीको महानिर्देशकको अनुपस्थिति भएको कारणले समय स्थगन भएको थियो। हामी आशा गरौँ हिजो नियुक्ति भइसकेको हुनाले अब त्यो पनि हाम्रो मनोकामना, धरानी सम्पूर्ण धरानीको चाहना बमोजिम त्योले पूर्णता प्राप्त गर्नेछ।
सुनसरी ट्राफिक जिल्ला कार्यालयका प्रमुख सुवास केसीले गर्नुभएको कार्यप्रति प्रशंसा र सम्मान गर्दै यातायात व्यवसायी तथा पूर्व सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष शरद श्रेष्ठ
त्यसको निम्ति हामीले खबरदारी सबै दलहरू तर्फबाट धरान पालिकाको तर्फबाट अथवा धरानका सम्पूर्ण नागरिक सबैले धरिरहनु पर्ने अवस्था अझै पनि विद्यमान रहेछ। तर पनि आशा गरौँ त्यो सफलता हुनेछ भनेर म यति भन्दै योलाई बिट मार्दै विशेष रूपमा सुभाषजी धरान आउनुभयो।
यसो भन्नुहुन्छ।
उहाँ धरानकै केटो, धरानमै हुर्केको एउटा व्यक्ति भएको कारणले पनि, धरानको धेरै हावापानी बुझेको भएको कारणले पनि उहाँले धरानको एक कार्यकाल, एक वर्षको कार्यकाल मलाई लाग्छ उत्कृष्ट रूपमा सम्पन्न गर्नुभएको छ। हामी विशेष गरी यातायातमा लागेका, यातायात क्षेत्रमा काम गरेका धेरै प्रहरी निरीक्षक अथवा त्यस कार्यालयका कार्यालय प्रमुखहरू छन्, तर मात्र 365 दिनमा लगभग लगभग 10-15 दिन यसो हाउभाउ गर्ने, त्यहाँबाट फेरि जागिर पचाउनेको रूपमा आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने थियो। तर सुवास केसीजी आउनुभएदेखि डे वानदेखि नै उहाँले धरानको लागि के गर्न सक्छ, म आएको बेला धरानमा के दिन सक्छु भन्ने ढङ्गले उहाँले प्रयासरत गरिरहनु भएकोले धेरै कुराहरूमा वास्तवमा उहाँले सफलता प्राप्त गर्नुभयो। विशेष रूपमा उहाँले सफलता भन्दा धरानको लागि धेरै ठुलो योगदान दिन सफल हुनुभयो भन्ने लाग्दछ। त्यसको निम्ति सबैभन्दा महत्त्वपूर्ण उहाँ नाम मात्रै सुवास होइन, सबैसँग आफ्नो मित्रता, सान्निध्यता र आत्मीयताको कारणले पनि उहाँले सफलता प्राप्त गर्नुभएको भन्ने लाग्छ। धरानको चाहे वानवेलाई नै भएका वानवेलाई अझ व्यवस्थित गर्ने र थप जटिलतातर्फ, जस्तै पुतली लाइनको जटिल चाहिँ वान के अरे ट्राफिक जामलाई व्यवस्थापन गर्ने कुरै भयो। त्यसपछि भएन यस वर्षको 12 वर्षपछि लागेको दोस्रो महाकुम्भ मेलाकोमा पनि उहाँले एक महिनासम्म, लगभग एक महिनाको लागि 1.5 महिनादेखिको आफ्नो तयारी सीमित साधन स्रोतबाट पनि त्यत्तिका लाखौँ मान्छे र हजारौँ गाडीको व्यवस्थापन उहाँले गर्न सफल हुनुभयो। उहाँ एउटा त्यतिखेरको ट्राफिक व्यवस्थापन उत्कृष्ट गरे बापत सम्मानित पनि हुनुभयो। त्यसमा नै पनि उहाँ चाहिँ एउटा सफल व्यक्ति हो भन्ने हामीलाई लाग्दछ। पक्कै पनि त्यसपछि हामीले अनवरत रूपमा झन्डै 8-10 वर्ष चाहिँ प्रयास गरिरहेको धरानबाट ट्राफिक प्रहरी कार्यालय जिल्ला ट्राफिकको स्थापना कालदेखि धरान भए पनि धरानबाट विभिन्न तह विभिन्न कोणबाट धरानबाट चाहिँ अन्यत्र सार्ने प्रयास नभएका होइन। हामी यहाँका उद्योगी व्यवसायी राजनीतिक दलहरूको प्रयास र खबरदारीले मात्रै रहेको र त्यसलाई स्थायित्व प्रदान गर्नुको आखिर म आएको बेला चाहिँ यसलाई स्थायित्व प्रदान गरेर मात्रै जान्छु भन्ने उहाँको चाहनाबाट डे वानदेखि उहाँले सुरु गर्नुभयो। हामीले धेरै प्रयास गऱ्यौँ, चाहे त्यो कन्सल्टेन्टलाई लगाएर टिओआर बनाउने कुरो होस्, चाहे त्यो गृह मन्त्रालयमा धाउने कुरो होस्, चाहे वन मन्त्रालयमा धाउने कुरो होस्, चाहे त्यो प्रहरी प्रधान कार्यालयमा धाउने होस्, त्यो सम्पूर्ण प्रक्रियाको लागि प्रयास गर्दै गर्दा लास्टमा कमसेकम रेडियो नेपालमा चाहिँ कार्यालय अस्थायी भए स्थानान्तरण गर्ने भन्ने कुरा चाहिँ वास्तवमा 99% काम सकिसकेको अन्तिममा गएर अड्क्यो। उहाँको एउटा चाहिँ धोको चाहिँ त्यो अधुरो रह्यो भन्ने लाग्दछ। सुभाष सरले यहाँ चाहिँ सारेर जानु पाए मेरो सम्पूर्ण यो धरानको कार्यकाल चाहिँ पूर्ण रूपमा सफल हुने थियो भनेर वास्तवमा त्यो अधुरो रह्यो। पक्कै पनि तपाईँ जानुभए पनि हामी सबै छौँ। तपाईँ धरानबाट छोडेर काठमाडौँ गए पनि तपाईँले धरानको निम्ति सधैँभरि एउटा धरानको ट्राफिक व्यवस्थापनको निम्ति एउटा राजदूतको रूपमा रहेर तपाईँले अनवरत रूपमा सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा पनि गर्दछौँ। र पक्कै पनि सुभाषजीको एक वर्ष कार्यकाल उत्कृष्ट एउटा सफल प्रशासक, कुशल नेतृत्व र कुशल कार्यालय प्रमुखको रूपमा उहाँले निर्वाह गरेर जानुभएको छ। धरानीलाई एउटा राम्रो गुण लगाएर जानुभएको छ।
यही अनुसारको अन्य कार्यालय प्रमुखले पनि जिम्मेवारी निर्वाह गर्नु भने धरानमा चाहे त्यो सवारी दुर्घटनाको कुरा होस्, चाहे बस पार्कको व्यवस्थापन होस्, चाहे बस पार्कमा भएका अव्यथिति होस्, बस पार्कमै तपाईँको चाहिँ दुर्गन्धित थियो, उहाँकै इनिसिएसनमा लु न केही गरौँ भनेर सरसफाइ गरेर आज बस पार्कमा कमसेकम त्यो ठाउँमा आरामले 2 नम्बरको वडा अध्यक्षले पनि त्यसमा पहल गर्नुभयो, टाइल्स साइल्स लगाएर आरामले सफा सुग्घर एउटा चाहिँ बाहिरको पर्यटक आउँदा पनि बाहिरको मान्छे आउँदा कति राम्रो सफा रहेछ भन्ने खालको अवस्था बनाउनुमा वास्तवमा उहाँको त्यो इनिसिएसनले गर्दा त्यो सफल भएको। त्यस कारण धरानको निम्ति ठुलो गुण गाउनु भएकोले विशेष रूपमा हामी सम्पूर्ण धरानवासीको तर्फबाट, उद्योगिक व्यवसायको तर्फबाट, यातायात व्यवसायको तर्फबाट यहाँलाई विशेष विशेष रूपमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र म धेरै लामो भन्न चाहन्न। पक्कै पनि यहाँ अब सातदोबाटो स्थित प्रहरी प्रभाग वृत्तमा सर भएर जानुभएको छ। त्यो क्षेत्र उहाँ पहिला पनि काम गरिसक्नु भएको हुनाले उहाँलाई सहज छ। हामी आशा गर्छौँ उहाँको धेरै अझै कार्यकाल बाँकी नै छ जागिरी जीवन, पक्कै पनि एसपी एसएसपीसम्म माथि उपल्लो तहसम्म चाहिँ पदोन्नति भएर हामीले फेरि यही क्षेत्रमा सेवा गर्ने अवसर उहाँलाई प्राप्त होस् र हाम्रो क्षेत्रमा पुनः शान्ति सुव्यवस्थामा उहाँको अमूल्य भूमिका रहन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै आगामी दिन यहाँको फल्लो फुलोस् र यहाँको उन्नति प्रगति होस् भन्ने शुभकामना गर्दै बिदा चाहन्छु। धन्यवाद।
म आफै एउटा के भयो भने गर्विलो के यो त म आफै अचम्म लागिरहेको छ। के हो भने यो उद्योग वाणिज्य सङ्घमा यो लेभलमा मैले यो लेभलको गर्विलो अहिले हाम्रो अघि पनि भन्दै हुन्थ्यो हाम्रो अध्यक्षज्यूले, ओहो तपाईँलाई है यो एसपिएमसम्म हो, म एकदमै यो गर्विलो धरानको वेटदार यो विदाई कार्यक्रम हो म, किनभने यो उपस्थिति भनेको जो कोही हुनुहुन्न मनले गरिदिनु भयो, मलाई एकदमै I'm proud. किनभने हेर्नुहोस् त यति हाम्रो हिरा सर, उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू, हाम्रो पूर्व मेयर सरहरू, हाम्रो राजनीतिक सबैजना आइदिनु भयो। जुन हाम्रो भोलिको भविष्य उहाँहरूले यो राजनीतिक जुन धरानलाई कुन दिशामा यो यस्तो लेभलको जुन आउनुभयो, हाम्रो वरिष्ठ पत्रकार सरहरू, मलाई आफूलाई अघि यसो हेर्छु हाम्रो एकदमै वेटदार र उद्योग वाणिज्य सङ्घले जुन एउटा मलाई र हाम्रो हिमाल सर, हाम्रो तरुण दलको जुन उहाँहरूले हुनुहुन्छ सबै इनर्जेटिक, मेरो दाइ यहीँ अगाडि हुनुहुन्छ। म यो कार्यक्रममा मैले भन्नै पर्छ, म जुन दिन आएँ एउटा यो धरानको माटोमा हुर्केको थिएँ, यसमा प्रेम थियो मलाई। म यो यही स्कुलमा पढेँ, ऊ हाम्रो मोहन दाई, हामी धेरै साना थियौँ, उत्तम दाई, दाईहरू, विनोद दाईहरू, हामी सानो, तर माया चाहिँ अति थियो। म विदेश धेरै गएँ, अमेरिका बसेँ, कोरिया गएँ, हाइटी गएँ, मिसनहरूमा धेरै गएँ, तर मलाई यहीँको झझल्को मात्रै आउँथ्यो, मलाई यहीँको माटोको झझल्को आउँथ्यो। मलाई अघि अस्ति पनि भने, म काठमाडौँ 47 सालमा जाँदाखेरि धरान अब गएँ, तर अलिकति दुःख भविष्य पनि त बनाउनु पऱ्यो, गएँ। त्यसपछि त्यो धरान लेखेको बस मात्रै भएर त्यो धरान लेखेको बस पनि कति आनन्द आउँथ्यो कि मेरो ठाउँ रहेछ भन्ने हुँदो रहेछ। त्यो धरान लेखेको धरान भन्ने शब्दै आफैमा एकदम टच हुँदो रहेछ। त्यसपछि अब कर्म त गर्नै पर्यो। अनि त्यसपछि मैले जुन एउटा कर्म गरेँ, त्यसपछि प्रहरीमा जागिर खाएँ, एउटा सौभाग्यले पाएको यो प्रहरी पनि मेरो लागि सौभाग्य र मैले एकदमै आत्मसन्तुष्टि जीवन भयो। सायद म प्रहरी नभएको भए यो लेभलको मैले डेभलप गर्न एक्लै सक्दिनँ थियो होला, योबाट डेभलप भयो। त्यसपछि मैले कार्य गर्दै गएँ। हेर्नुहोस्, कर्म गरेपछि म यहाँ आउने भन्ने पनि सोच थिएन, जसले मलाई गरिदिनु भयो उहाँलाई म धेरै धेरै भन्दैछु, एउटा भगवान् र उहाँले मलाई गरिदिनु भयो। यो ठाउँ मैले सर्भिस गर्न पाउनु भनेको मेरो सौभाग्य हो, चुनौती पनि थियो, सौभाग्य पनि थियो। त्यसपछि म डेमा मैले केही गर्नै पर्छ, मैले केही धरानलाई दिनै पर्छ भनेर म एकदमै लागेँ। लागिसकेपछि मैले जो जो अग्रज दाईहरू सबैसँग हातेमालो गरेर, मेन कुरा हामीले प्रहरी या ट्राफिकमा चाहिँ बोली वचन हो सबैभन्दा ठुलो कुरा। मैले म लगायत मेरो स्टाफलाई सुरुमै बोली वचनमा चाहिँ एकदमै सुधारेँ। त्यसपछि मैले बाहिरी हेरेँ, मेरो पहिला त म आफै सुध्रेँ, मेरो स्टाफ सुध्यो। Welcome sir, आउनु सर, गोपाल सर नमस्कार। त्यसपछि म सुध्रेँ। त्यसपछि मेरो भवन भाडामा रहेछ, सुरुमा आउँछु, भाडाको यति फोहोर थियो, त्यसलाई पहिला रङ रोगन गरेँ, सबै सरसहयोग भएर रङ रोगन गरेँ मैले। र मेरो अफिस सञ्चालनमा राम्रो ल्याएँ। त्यसपछि मैले भानुचोक अघि हाम्रो सरोज दाइले भन्नुभयो, त्यो भानुचोकमा यो हाम्रो ठ्याक्कै अब एक वर्ष हुन्छ हजुरको यो ट्युसडे छ हाम्रो 30 गते। त्यो बेलामा अरू सबैजना चाहिँ उसको मन्दिरमा जानु, मैले भने यसो भानुचोकमा त यता टोयलेटहरू सफा छ, त्यो भानुचोक त साह्रै फोहोर भयो भनेपछि मैले मेरो स्टाफ लिएर गएपछि हाम्रो सरोज दाइले पनि भने, वडा अध्यक्षज्यूलाई पनि भने, त्यसपछि सरसफाइ गर्नु भनेपछि यति फोहोर निक्ल्यो, एक ट्र्याक्टर निक्ल्यो क्या। त्यसपछि डिजिटल पेन्ट्सले हामीलाई सहयोग गरिदिनु भयो, अनि फलाइचाहरू हाम्रो वडाध्यक्षज्यूले, 2 नम्बर वडाध्यक्षज्यूले हामीलाई चाहिँ त्यो उहाँ इनिसिएसन लिएर त्यो काम गरिदिनु भयो, मलाई अलिक आनन्द लाग्यो। त्यसपछि वान वेको कुराले कति कुरा भर्खर भर्खर प्र्याक्टिस भएको थियो उहाँहरूलाई। अब हाम्रो ट्राफिक जरिवाना भन्दा पनि हामीले सचेत एवेरनेस लिएको गरेर हामीले कति यहीँ पनि हामी मध्ये पनि कति हामीले ट्राफिक भाइलेसन गरेको छौँ, यहीँ त हो, हाम्रै त हो भनेर पनि, तर उहाँलाई सम्झाएर मैले कहिले पनि ए त्यो त चिट मेरो केटा भाइहरूलाई पनि भने, मेरो स्टाफलाई पनि भने त्यो होइन, उहाँहरूलाई सम्झाउनुपर्छ, सुरु सुरुको हो भनेर मैले त्यो अनुसारको र ट्राफिक अहिले हेर्नुहोस् 98% त्यो पर्सेन्ट अहिले हाम्रो वान वे सफल भयो। त्यो हुँदाहुँदै पनि हामीले अब मलाई पहिल्यैदेखि नै पुतला लाइनमा मलाई धेरै कुरो सुझाव आएको थियो, पुतला लाइनलाई चाहिँ केही गर्नुपर्छ, केही विज्ञले नै भनेको, मैले होइन, विज्ञले नै भनेपछि त्यहाँ जुन जाम छ भानुचोक प्लस बस पार्क जाम थियो, मलाई त्यसपछि मैले होइन तुरन्त गर्नु हुँदैन, हामी प्रशासनले होइन हामी टिमवर्क भएरै गर्नुपर्छ भनेपछि मैले त्यो वडा नम्बर 9को वडा ज्यू र त्यहाँको स्थानीय व्यापारीसँग पटक पटक चाहिँ र नगरपालिकासँग बसेर पटक पटक गर्दा पनि अनि मैले जुन ट्राफिकै खडाइदिएँ, जबकि आइएमई चोकमा ट्राफिक थिएन र पनि मैले त्यहाँनिर जाम गरेँ। त्यसपछि हाम्रो सब्जी मन्डीमा एकदमै जाम, यहाँहरूले पनि त्यो भोग्नु भएको छ, एकदमै मलाई लागिरहेको थियो। अब मैले सुरुमै मैले एक्सन लिन सकिनँ, त्यसपछि सबैलाई समन्वय गरेर मैले त्यहाँ चाहिँ पुतला होला अब केही स्थानीय व्यापारी उहाँ सरहरूलाई अलिकति केही समस्या भएको हो, यहाँ उद्योग वाणिज्यसम्म पनि आउनुभयो, मलाई पनि आउनुभयो होला, तर केही न केही धेरै एकमुष्टमा राम्रो भएछ। अनि त्यसपछि उहाँले फेरि पछिल्लो भन्नुभयो होइन सर अब व्यापारै त्यही अवस्था छ भनेपछि ठिक छ, ट्राफिकले हाम्रो लागि भन्दा पनि नगर, धरान नगरलाई व्यवस्थापन गर्ने भएकोले कारणले गर्दाखेरि मैले के गरेँ भने ल ठिक छ उहाँहरूको जुन मागलाई पनि समाधान गरेर अहिले तत्काललाई चाहिँ हामीले वान वे मोटरसाइकलसम्म भए पनि हुन्छ भन्ने हिसाबले मैले अहिले जुन अहिले यहाँहरूले पनि फिल गर्नुहुन्छ मोटरसाइकललाई चाहिँ हजुरहरूले जहाँ पनि पाउनुहुन्छ। भनेपछि धरानमा सिटी सफारी कति थियो, धरानमा सिटी सफारी कति थियो, टेम्पो कति थाहा थिएन। त्यसपछि मैले आफै इनिसिएसन एक दिन पनि मैले नबसिकन अहिले धरानमा नगरपालिकाले अब डाटा मैले वेद सरलाई पनि भनेको छु, डाटा राख्यो भने धरानमा सिटी कति छ न र टेम्पो कति छ अब अहिले देखिन्छ। अब त्योभन्दा अगाडि कति थाहा छैन, त्यो 3 पुस्ते नै राखियो नि त। अब त त्यो 3 पुस्ते राखिसकेपछि त भोलि हाम्रो आपराधिक गतिविधिदेखि लिएर सबै काम भयो नि, र भोलि बाहिरबाट आउने के रहेछ भन्ने कुरा अहिले स्टिकर धरानमा अब यो स्टिकर बाहेक अब यसलाई चाहिँ कन्टिन्यू गरिदिनु पऱ्यो। त्यो भएपछि त्यसले राम्रो काम गर्यो। जब स्टिकर भयो, भाडा दरको निर्धारण भयो, एकरूपता भयो, झोला तानातान छैन, त्यो भइसकेपछि उहाँ अघि सरले भन्नुभएको छ जो कुम्भ मेला सबैभन्दा मलाई चुनौती जिल्लाको हो, कुम्भ मेलामा निकै चुनौती थियो, लाखौँको सङ्ख्या, हजारौँको गाडी, इटरीदेखि व्यवस्थापन निकै गाह्रो थियो, निकै चुनौतीपूर्ण थियो। तर पनि मन भगवान्प्रति आस्था र मनले चाहिँ एक्टिभ भएर काम गरेपछि सबैको सहयोग हो, बोली नै रहेछ, सबैभन्दा पावर भनेको बोली र टिम, त्यो भएपछि सफल भयो, सकिने रहेछ भन्ने कुरा मैले त्यहाँ चाहिँ फिल गरेँ र सम्मान पनि पाएँ, पुरस्कार पाएँ। त्यो पुरस्कार भन्दा पनि यहाँहरूकोसँग बस्नु नै सुभाष भन्ने नाम जुन छ भोलिको दिनमा एउटा सम्झना योग्य जुन बनाएँ र म भन्दिनँ, मैले क्रेडिट गर्दिनँ, म यहाँहरूकै सहयोगले मैले पाएको फेरि यो चाहिँ एकदम यहाँहरूलाई म हातेमालो गरेर यहाँहरूको टिमले मलाई जुन हेर्ने पोजिटिभ भाइब्रेसन, पोजिटिभ सोचेरै म सफल भएको यो फेरि म एक्लैले म क्रेडिट लिँदै लिन्न, न मेरो स्टाफको पनि मेरो सहयोग, यहाँहरूकै अग्रसरहरू, मैले भने त यो गर्विलो एउटा एकदम वेटदार धरानको लागि वेटदार सरहरू हुनुहुन्छ। यो सम्मान अहिले उद्योग वाणिज्य सङ्घले जुन एउटा जुटाइदिनु भयो, उहाँहरूलाई धेरै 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 धन्यवाद र आभारी छु। र पछिलाई पनि चुनौती भयो मलाई, किन म आउँछु, किन मेरो अझै पनि जुन सर्भिस छ त्यो सफा मनले चिताएपछि त्यो कुरा मिट पनि हुन्छ र आएर पनि जे छ यथार्थ त्यसलाई समस्यालाई क्लियर गरेर, जस्तै अहिले तपाईँ मैले आफूले नै एकदम अहिले धरानको डिएस साहब पनि आउनुभएको छ, एकदम पोजिटिभ इनर्जेटिक आउनु भएको छ र उहाँले अहिले मलाई अस्ति भर्खर हिजो उद्योग वाणिज्यसँग हामीले कुरा के अरे हाम्रो यातायात व्यवसायको कुरा गऱ्यौँ। अहिले सर आफै पनि मलाई पनि त्यो चाहिएको थियो, हुन त अस्ति पहिला पनि थियो, अलिकति पहिला चाहिँ अलिकति अरूमा काममा बिजी, अहिले ट्राफिक हिजोदेखि है यहाँलाई पनि म भन्दैछु, अब हामी संयुक्त रूपमा चेक जाँच, विशेष गरी हाम्रो साइलेन्सर चाहिँ उडाउने एउटा मेडिकल हिसाबमा डिस्टर्ब गर्ने, त्यसपछि हामीले यो सिटी सफारीमा जुन के अरे लाइसेन्स नहुने, अब हामीले संयुक्त दुई तिनवटा राति विशेष गरी अब हामीले 7देखि, अब हामीले 6देखि 8 या 7देखि 9 त्यो अब हामीले क्रसिङ चेक गर्नेछौँ हिजोदेखि, त्यो हामीले संयुक्त रूपमै गर्न खोजेको र अब यसलाई अझ थप मजबुत जुन यहाँहरूले जुन अव्यवस्थित छ त्यसलाई पनि अहिले म आफै भएको हुनाले अब योभन्दा अगाडि पछि आउनुभन्दा पनि आफैबाट सुरुवात गरेर सरले पनि मलाई, सर पनि एकदमै सर पनि ट्राफिकको एकदमै जानकार, म पनि भएकोले मलाई सहज भयो। र प्लस अब त्यो भइसकेपछि मलाई पनि अलिकति ए अब धरानले चाहिँ अब राम्रो अझ मैले जति गरेको थिएँ त्योभन्दा पनि म फेरि यहाँलाई एउटा जानकारी के गराउँछु भने म आउने, म जस्तै मैले यहाँ अहिले किन कार्यक्रम राखिहाल्नु भन्ने कारण चाहिँ हतारमा नगरौँ, हजुरको हिजो गर्ने भनेको थियो, फेरि 1 बजे 11 बजे कति यहाँ यति व्यस्तता, यो टाइम दिनु भनेको होइन। मैले बरु यसलाई चाहिँ एउटा म 2-4 दिन जाउँला, उहाँ इन्सपेक्टर साहब आउनुहुन्छ, उहाँलाई सबै कुरा बुझाएर, यहाँको धरानको सिनारी बुझाएर, मेरो अफिस बुझाएर म जान्छु, 2-4 दिनपछि जान्छु। तर अहिले हतारमा काम नगरौँ, त्यो भएर एउटा टाइम चाहिँ एउटा यो लिइहालौँ भनेर मैले चाहिँ त्यसपछि मैले हजुरहरूको टाइम लिएको हो। र यो भएको कारणले अब मैले आउनेलाई पनि म सबै सिनारीहरू राम्रोसँग बुझाएर, त्यो हतार हतार गरेर त्यो जान्न, म राम्रोसँग बुझाएर उहाँसँग यो सिनारी यहाँ छ है, हामीले यसरी चाहिँ गर्नुपर्छ भनेर बुझाएर अनि त्यसपछि जान्छु। र अब थप यहाँहरूको जुन आशीर्वाद, यहाँहरूले जुन प्रेरणा, माया, ऊ अघि विजय सर अलेजीले भन्नुभयो सुभाष भाइ भन्छु, हो त्यही हो म। किनभने हामी दूरी नगरौँ, दूरी के हुन्छ भने इन्सपेक्टर साहब भनेपछि दूरी अलिकति बढ्छ, यो धरानको भएकोले यहाँहरूले माया गर्नुभएको हो। त्यो भएकोले गर्दा यसैलाई जुन मैले दिने कन्ट्रिब्युसन यसलाई चाहिँ मैले सम्हाल्न सकौँ। किनभने के भन्छ नि, एउटा हाम्रोमा चाहिँ के सुखमा पनि नमात्नु, दुःखमा पनि आत्नु, यसलाई चाहिँ सम्हाल्न सक्यो भने यतिले पनि पुग्छ। र मैले फेरि ठुलो काम पनि गरेन, मैले ट्राफिकमा मेरो ड्युटी मात्रै काम गरेँ, ड्युटी गरेँ मैले, त्यति हो। त्यो ड्युटी मैले पुरा गरेँ हो, मैले ठुलो काम पनि गरेको छैन, ड्युटी पुरा गरेको भएकोले गर्दाखेरि मैले यहाँ आएदेखि अब जस्तै अहिले जुन ठाउँमा जाँदैछु, त्यो जाने ठाउँमा पनि म यहाँसँग मैले प्रायः जसो मैले अफिसको नम्बरबाट कहिले पनि फोन, मेरो व्यक्तिगत नम्बरबाट फोन गरेको छु। प्रहरीसँग सम्बन्धित कुनै पनि कुनै समस्याको नचिनेको भन्दा सुनेकोमा मलाई एनी टाइम मेरो फोन उठ्छ, रेस्पोन्स गर्छु, उठेन भने म पछि कल ब्याक गर्छु कुनै पनि कुराहरू यहाँहरूले। र अर्को थप जिम्मेवारी एकदम ठिक हो, जुन धरानको लागि जुन एउटा अहिले एक किसिमको त लगभग लगभग फाइनलै भइसकेको छ, र पनि अलिकति प्राविधिक कुराहरूले अलिकति भएर हिजोबाट अलिकति सुरु भएको छ। त्यसमा पनि म काठमाडौँमा बसेर डे बाई डे नै हाम्रो सरोज दाई, विशेष गरी यसमा त विशेष विशेष सरोज दाईले एकदमै, किनभने यो माहौल उद्योगवाणिज्य सङ्घले माहौल बनाउनुहुन्छ, उहाँसँग म डे बाई डे चाहिँ लागेर जुन ट्राफिक भवन धरानमा पनि को लागि पहल गर्ने छु भन्दै उहाँलाई फेरि पनि म यहाँहरूले जुन अमूल्य समय दिनुभयो, यहाँ मेरो यो जुन हाम्रो सबै सम्पूर्ण सरहरू, पत्रकार सरहरू र यो मेरो वेरदार, मैले भनिहालेँ अघि पनि फेरि यो वेरदार जो यहाँहरूको एकदमै जिम्मेवार वेरदार जुन एउटा मलाई एउटा साथ दिनुभयो, त्यसको लागि पुनः धन्यवाद। र आज तिज भए पनि मैले किन राखेको भने अघि भन्दै हुन्थ्यो तिजमा नगर्ने भने म तिज साइड हो, यो त एउटा लक्कीली साइड हो, किनभने यो भगवान्को एउटा आराधना भएको बेलामा गर्न साइड हो। त्यसको लागि मलाई यहाँलाई फेरि यहाँहरूले मलाई जुन एउटा समय दिनुभयो र पुनः मलाई चाहिँ यस्तो मौका धरानमा आएर फेरि सेवा गर्ने मौका मैले पनि प्राप्त गर्न सकौँ, भगवान्सँग त्यही प्रार्थना छ। र एउटा अझ व्यवस्थापन, अझ अलिकति अझ व्यवस्थापन गर्न सकौँ भन्दै यहाँहरूलाई धेरै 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 धन्यवाद, नमस्कार, जय नेपाल भन्दै बिदा हुन्छु। हस् त।